आज चाहिँ यहाँ हाम्रो क्याट्रिकमा चण्डी सुरु हुँदैछ। यहाँ चाहिँ चण्डी थान बनाएर चाहिँ अब यहाँ हामी चण्डी मान्नेवाला छौँ आज।
होला होला, ए म त यहाँ आएर।
फोटो। नाचको साथसाथै हाम्रो चाहिँ खाना पनि हुन्छ होइन, बफे सिस्टमको। यो चाहिँ मेसिन टाइपले पकाएको, पकाउने चाहिँ मेरो नम्बर टिपमा दामी बनाउनु भएको छ, सुँगुर मारेर
यो चाहिँ भुटुवा हो, यो टिपमा। ल अब यसमा ठक्क गार्निस हाल्दाखेरि त
दामी। उहाँ त सेफ पनि हुनुहुन्छ होइन, सेफ हो। जाँड भनौँ हाम्रो भाषामा। यहाँ चाहिँ पाहुनाहरूलाई welcome गर्ने जाँड। यहाँ चाहिँ मनाइन्छ। नर्मल यसो पूजा अब थान जस्तै बनाएर घरभित्र भए पनि मजाले यहाँ चाहिँ पूजाआजा यसो चढाउने, हाम्रो पिता पुर्खालाई चढाउने काम हुँदैछ। यो चाहिँ क्याट्रिक ग्यारिजन हो होइन। क्याट्रिक ग्यारिजनमा चाहिँ यो कुरा चाहिँ यहाँ चाहिँ अहिले हुँदैछ। अब यहाँ हाम्रो पिता पुर्खालाई चाहिँ चाहिने यहाँ थानमा उहाँले बत्ती बालेर मान्नु हुँदैछ। भएको छैन, अब 11 सुरु हुँदैछ, एकछिनबाट चाहिँ चण्डी सुरु हुन्छ। झ्याम झ्याम। अहिले चाहिँ भर्खर पूजा आजाहरू हुँदैछ होइन। यो चाहिँ मेरो स्टार्टर हो होइन, पोकको भुटुवा। चाहिँ खानपिन पनि हुन्छ। अहिले चाहिँ स्टार्टर सुरु भइरहेछ, खानेकुरा पनि हुन्छ। यता टन्न नाच्ने खाने बफे सिस्टम।
कस्तो मिठो बनाउनु भएको?
हाम्रो पुर्खाहरूले चाहिँ गर्नुहुन्छ। अनि अहिले तपाईँले हाम्रो सिलीहरू पनि देख्नुहुन्छ। यो सिलीहरूमा चाहिँ हाम्रो जति पनि पहिला धान काटेको, के अरे हाम्रो पहिला ढुङ्गे एजमा चाहिँ नि के हुन्छ भन्दाखेरि जङ्गलमा गएर चाहिँ नि भस्मे फाट्नु पर्थ्यो, भस्मे फाटेर आगो बाल्नु पर्थ्यो होइन, डोडे लगाउनु पर्थ्यो, त्यसपछि खेतीपाती गर्नु पर्थ्यो, अनि गएर गोड्नु पर्थ्यो, अनि त्यसपछि फेरि काटेर ल्याउनु पर्थ्यो, काटेर ल्याएर घरमा फेरि सुकाउनु पर्थ्यो, सुकाइसकेपछि फेरि त्यसलाई चाहिँ कुट्नु पर्थ्यो, कुटेर खाएको त्यस्तो सबै कुरा सिलीहरूको चाहिँ नि इलुस्ट्रेसन एउटा चाहिँ नि इमिटेसन चाहिँ नि पनि गरिन्छ है। यहाँ काटिरहेको छ भने चाहिँ के छ भन्दाखेरि नेचरले चाहिँ हामीले जोगाएनौँ भने त्यो जस्तो लाग्छ। त्यसैले गर्दाखेरि जब सारा दुध छोडाएर चाहिँ हामीले चाहिँ यस्तो ठुलो मान्छे बनाउनुहुन्छ, अनि हामीले चाहिँ त्यसरी गर्छौँ। त्यसैले गर्दा हाम्रो एन्सेस्टरहरूलाई
अब चाहिँ नाच सुरु भयो। नाच चाहिँ धमा भएको छ। खाना खानु
हाम्रो कार्लाइलको दाजुभाइ तपाईँको।